छोरा र छोरीमा केही भेद गर्न हुँदैन। तर अहिलेको युगमा हेर्दाखेरि हजुर इतिहासमा हेर्नुहोस्, छोरी पनि छोराभन्दा केही कम छैनन्। हाम्रो देशको राष्ट्रपति छोरी नै त हुनुहुन्थ्यो हैन, विद्यादेवी भण्डारीज्यू, उहाँ पनि एउटा छोरी। पासाङ लामो शेर्पा पनि कसैको छोरी जसले हिमालय चढ्नुभयो। र कर्म यहाँ हामीलाई हात प्राप्त भएका छन्, यति सुन्दर हात, यो हातद्वारा अरूको सेवा होस्, सेवा गर्ने कोसिस गरौँ। मानव सेवा फाउन्डेसन एउटा यस्तो हात जुन हातद्वारा समस्त प्राणीहरूको सेवा भइरहेको छ, मनुष्यको सेवा भइरहेको छ, दीन दुखीहरूको सेवा भइरहेको छ। यस्ता मातापिता जसको कुनै सहारा छैन, आज पनि पर्सीको अस्तिको दिनमा महाराजजीसँग मेरो केही वार्तालाप भएको थियो, उहाँले सुनाउनुभयो ललितपुरमा, भक्तपुरमा, ललितपुरमा भक्तपुरमा भवन त अहिले बनेको छैन, तर भाडामा घर लिएर सुन्दर व्यवस्थित रूपमा ती आमा बुवालाई राखिएको छ, ती बाल बच्चालाई राखिएको छ। र म एक दिन चिन्तन गर्दै थिएँ, जब यहाँबाट निमन्त्रण आएको थियो मामा घर, छोरीको घर, आश्रम भवन निर्माणको लागि। मामा घर जुन नाम छ नि, मलाई लाग्यो कि साना साना बच्चाहरूलाई आफ्नो मामाको घर अत्यन्त प्रिय हुन्छ। हामीहरू पनि बचपनमा मामा घर जाने भन्ने बित्तिकै, दसैँ आउने बित्तिकै मामा घर जाने तयारी गर्थ्यौँ। मामा घर बच्चाको लागि अत्यन्त प्रिय हुन्छ, त्यसै कारण त्यो घरको नाम पनि मामा घर रहेको छ। र पूज्य महाराजश्री सबै बालबच्चाको मामा बनेर यो सुन्दर कार्य गरिराख्नु भएको छ। एकबार उहाँको लागि जोरदार ताली। बच्चाहरूको प्रिय घर मामा घर। र ज्येष्ठ नागरिक जहाँ रहनुहुनेछ, जसको लागि सुन्दर आफ्नै घर बन्दैछ, ज्येष्ठ नागरिक वृद्ध माता पिताहरूलाई छोराभन्दा धेरै छोरीको घर प्रिय हुन्छ, हैन? भनिन्छ छोराले त जीवनमा कष्ट दिन सक्छन्, बुहारी ल्याइसकेपछि ती छोराले आफ्नो बाबुआमालाई हेर्दैनन्, बाबुआमाको इच्छा पूर्ण गर्दैनन्। तर छोरी भनेको यस्तो जात हो, छोरीको जात आफ्नो बिहे गरेर अर्काको घरमा पराई घर गइसकेपछि पनि ती छोरीले सधैँभरि यो विचार गर्छिन्, हर दिन आफ्नी आमालाई फोन लगाएर सोध्छिन्, पिताजीको स्वास्थ्य ठिक छ कि छैन, तपाईँहरूको सुगर लेभल बढेको त छैन, राम्रोसँग भोजन गर्नुहुन्छ, के खाइराख्नु भएको छ, कसरी बस्नुहुन्छ। छोरीलाई नित्यप्रति चिन्ता हुन्छ। भनिन्छ यदि हाम्रो घरमा छोरीको जन्म भएको छ, छोराको जन्म भाग्यले हुन्छ रे, छोरीको जन्म त सौभाग्यले हुन्छ। भाग्यशाली हुन् ती आमा बुबा जसको घरमा छोराको जन्म हुन्छ र परम सौभाग्यशाली ती आमा बुबा जसको घरमा छोरीको जन्म हुन्छ। तर यति राम्रो कुरालाई यो समाजले बुझ्दैन। यदि कसैको घरमा लगातार छोरीको जन्म भयो भने त्यो आमालाई कति प्रकारको कुरा सुनाइन्छ। छोरीले के नै गर्छन् र सम्पत्ति खानको लागि, पराई घर जानको लागि जन्मेका। घरमा यदि छोराको जन्म भयो भने लड्डु बाँटिन्छ, त्यही घरमा छोरीको जन्म भयो भने आँखाभरि आँसु आउँछ। छोरा र छोरीमा केही भेद गर्न हुँदैन। तर अहिलेको युगमा हेर्दाखेरि हजुर इतिहासमा हेर्नुहोस्, छोरी पनि छोराभन्दा केही कम छैनन्। हाम्रो देशको राष्ट्रपति छोरी नै त हुनुहुन्थ्यो हैन, विद्यादेवी भण्डारीज्यू, उहाँ पनि एउटा छोरी। पासाङ लामो शेर्पा पनि कसैको छोरी जसले हिमालय चढ्नुभयो। छोरी छोराभन्दा कहिले पनि कम छैन। त्यसै कारण छोरीको सम्मान गर्नुहोस्। यदि पिताजी रात्रिमा काम गरेर घर आउनुहुन्छ, त्यो बेलामा आमा त सुत्नुहुन्छ, अल्छी लाग्ला, तर बेटी छोरी दौडेर गएर ढोका खोल्छिन्, पिताजी हजुरलाई भोक त लागेको छैन, केही खानुभयो कि छैन, खाजा खानुभयो, म रोटी बनाऊ, म भोजन बनाऊ हजुरको लागि। यो हृदय यदि कोहीसँग हुन्छ भने केवल छोरीसँग हुन्छ। जुन मन, जुन दिल छोरीसँग हुन्छ त्यो छोरासँग हुँदैन। त्यसै कारण हाम्रो महाराजजीले जहाँ वृद्ध मातापिता ज्येष्ठ नागरिकको भवन बनाइँदैछ त्यो घरको नाम हो सबैभन्दा धेरै माया पाइने छोरीको घर। एक बार जोरदार ताली बजाइदिउँ। र हामीले पनि छोरीको घर, मामाको घरको लागि सहयोग अवश्य गर्नुपर्छ। यो भावनाको साथमा हजुरहरू सबैजना जोडिनु भएको छ। यो कार्यक्रम, यो सुन्दर महोत्सव, यो सुन्दर महायज्ञ मानव सेवा फाउन्डेसनले गरेको यति पावन कार्य, मलाई लाग्छ नेपालको इतिहासमा प्रथमबार यति सुन्दर, दिव्य, भव्य र सभ्य महायज्ञ पहिलोचोटि भएको छ। सनातन संस्कृतिलाई जोड्ने, सम्पूर्ण सनातनीलाई एउटै धागोमा जोड्ने यो महायज्ञले काम गरिरहेको छ। प्यार से बोलो,
राधे राधे।
बोलो पशुपति कोटि होम महोत्सवको, आजको आनन्दको, भक्तवत्सल भगवानको, बाँके बिहारी लालको।
जय हो, जय हो, जय हो, जय हो।
प्रसङ्ग चलिरहेको थियो दानको बारेमा। अहिले केही क्षण पहिला बहुत सारे दानवीरहरूले दान गरेर जानुभयो, सम्मान प्राप्त गरेर। यो सहयोग, यो दान, यो सेवा अमर रहनेछ। यदि हामीद्वारा कसैको ओठमा हाँसो आयो भने त्योभन्दा ठुलो सत्कर्म अरू कुनै पनि छैन। हिजोको दिनमा पनि मैले चर्चा गरेको थिएँ। एउटा व्यक्ति रहेछ, उसलाई जीवनमा कहिले पनि दान गर्न भनेपछि डर लाग्ने। दानको नाम सुन्ने बित्तिकै चार कोस पर भाग्ने यस्तो व्यक्ति रहेछन् र ती व्यक्तिका नाम चाहिँ दानचन्द्र। दानचन्द्र ती गाउँका मान्छेले व्यङ्ग्यमा नाम राख्दैछन्। तर दानचन्द्रलाई कहिले जीवनमा दान गर्न मन नलाग्ने थियो। र एक दिन त्यो गाउँमा एउटा सुन्दर धार्मिक आयोजन भएछ। सबैले भन्दा रहेछन्, दानचन्द्रजी हजुर पनि जानुहोस् कथा सुन्नको लागि। तर दानचन्द्रले विचार गर्थ्यो, यदि म गएँ भने फस्छु, गयो भने सबैले दान गरिरहेछन्, कमसेकम आरती दर्शन गरेपछि 2 रुपैयाँ 4 रुपैयाँ त भागवतजीलाई चढाइरहेका छन्, मैले पनि चढाउनु पर्यो भने मेरो पैसा खतम हुन्छ। दानचन्द्र कहिले गएनन्। र अन्तिम दिन भागवतको सातौं दिनमा सबैले एकदमै दानचन्द्रलाई निवेदन गरे, कमसेकम आज त जानुहोस्। जबकि दानचन्द्र त्यो गाउँभरिको सबैभन्दा ठुलो धनाढ्य व्यक्ति थियो। पत्नी भन्दछिन्, हजुर कथामा त जानु भएन, एक दिन गङ्गाजीको स्नान गरेर, गङ्गाजीमा स्नान गरेर घर आउनुहोस्। त्यो गाउँबाट गङ्गाजी 12 किलोमिटर दूर थियो, गङ्गा नदी 12 किलोमिटर पर थियो। अब दानचन्द्रकी पत्नी बार बार दानचन्द्रलाई भन्छन्, एक बार गएर स्नान गरेर आउनुहोस्, हजुरले दान गरेर त पुण्य कमाउनु भएन, कमसे कम गङ्गा स्नान गरे पनि सम्पूर्ण पाप धोइन्छ। गङ्गा स्नान गर्नाले हाम्रो पाप मेटिन्छ, कमसे कम एक बार गएर गङ्गा स्नान गरेर आउनुहोस्। अब दानचन्द्रले सुनेपछि मन लाग्यो, विचार बनायो कि यो कुरा त सही हो, एकचोटि गएर गङ्गाजीमा स्नान गरेर आउँछु। तर 12 किलोमिटर पर चाहिँ यदि कुनै गाडीमा गएँ भने भाडा दिनुपर्छ। भाडा तिर्नको डरले दानचन्द्र 12 किलोमिटर पैदल हिँडेर गए। 12 किलोमिटर हिँडेर गए। अनि त्यहाँ गइसकेपछि गङ्गाजीमा त घाट, हर घाटमा पण्डाजीहरू पूजा गराउने र उसलाई पनि उहाँलाई दक्षिणा दिनुपर्छ पूजा गराउने पण्डाजीहरूलाई। दानचन्द्रलाई बडा डर लाग्यो, यदि मैले यहाँ स्नान गरेँ भने पण्डाजीले पूजा गराउँछन्, पितृलाई तर्पण दिलाउँछन्, त्यसपछि फेरि पैसा दिनुपर्छ, फेरि दान गर्नुपर्छ। प्यार से बोलो,
राधे राधे,
थोडा जोड से बोलो ना,
राधे राधे।
फेरि मेरो पैसा खर्चाउने भयो। अब दानचन्द्रले विचार गर्यो, सबैले नुहाउने घाटमा म नुहाउँदिनँ। अब टाढा पर मुर्दा घाट थियो, मुर्दा घाटमा गएर दानचन्द्र नुहाउन थाले। भगवान पनि चमत्कार गर्नुहुन्छ। भगवानले विचार गर्नुभयो, आज यो दानचन्द्रको अलिकति मजा लिनु पर्यो। दानचन्द्र जब स्नान गर्नको लागि नदीभित्र प्रवेश गर्छन् और नहाएर बाहिर निक्ले, भगवान पण्डाको रूपमा प्रकट हुनुभयो। यजमानको जय हो। भगवान आउनुभयो पण्डा बनेर। दानचन्द्रलाई भन्नुहुन्छ, यजमानजी हजुरले स्नान गर्नुभयो, अब दान गर्नु। दानचन्द्रले विचार गर्यो, मुर्दा घाटमा नुहाउँदा पनि सुख छैन, अब के गरौँ, दान त गर्नै पर्यो। दानचन्द्र त फस्यो। त्यसपछि दानचन्द्र भन्दछ कि अहिले त मसँग केही पनि छैन, घर गएपछि दिउँला, घर गएपछि दिउँला। भगवान यजमानसँग भन्दै हुनुहुन्छ पण्डाको रूपमा आएर, यजमानजी म एउटा सन्तोषी ब्राह्मण हुँ, म एकदम सन्तोषी छु, त्यसै कारण डेली म माग्न जाँदिनँ, 6 महिनाको लागि हजुरले एकैचोटि दान गरिदिनुहोस्। अब 6 महिनाको लागि पुर्याउनको लागि त टन्नै दिनु पर्यो। अब दानचन्द्र विचार गर्यो, 6 महिना एक दिनको लागि त दिन चाहन्न, 6 महिनाको लागि म कहाँबाट ल्याउँ? त्यसपछि दानचन्द्र भन्दैछ, म घर जान्छु, यहाँ मेरो घर छ, हजुर आएर मेरै घरबाट दान लिएर जानुहोला। त्यसपछि पुरानो जमानामा त्यो 1 आना 2 आना भन्ने चल्थ्यो। त्यसपछि भगवानलाई आदेश लिएर, भगवानसँग आदेश लिएर दानचन्द्र घर गए। कारण भगवानको नाम के हो? दीननाथ, दीनबन्धु। भगवानको नाम सुखनाथ छैन, भगवानको नाम धनबन्धु छैन, भगवानको नाम दीनबन्धु। दीन दुखीका साथी, दीन दुखीका आफ्नै भनेको भगवान हुनुहुन्छ। यदि हजुरको घरमा दुःख आयो भने भगवानसँग प्रार्थना गर्नुहोस्, विश्वासको साथमा प्रार्थना गर्नुहोस्। कसैको जीवनमा पनि दुःखले सधैँभरि हाम्रो जीवनलाई ढाकिरहँदैन। यदि जीवनमा दुःख छ भने त्यो पल पनि बित्छ। र भनिन्छ नि, दुःख पर्यो भने नआत्तिनु र सुख पर्यो भने नमात्तिनु। कसैको जीवनमा अत्यन्त सुख आयो भने मात्तिन्छन्, सुखमा नमात्तिनु। र दुःख आयो भने पनि नआत्तिनु, किनकि दुःखको पल पनि बित्छ, सुखको पल पनि बित्छ। जस्तो प्रकारले यो जीवन के हो त भन्दा, एउटा मुभी, हजुर पिक्चर हेर्नुहुन्छ, नयाँ नयाँ मुभीहरू हेर्नुहुन्छ। एउटा पिक्चर, एउटा मुभी 3 घन्टाको हुन्छ हैन? जब हजुर हलमा जानुहुन्छ पिक्चर हेर्नको लागि, आनन्दले बसेर कुरकुरे खाँदै, पपकर्न खाँदै हजुरहरू पिक्चर हेर्नुहुन्छ। र हेर्दा हेर्दै हेर्दा हेर्दै बिचमा एउटा यस्तो सिन चल्यो, हिरोइनलाई कसैले पिटिरहेको छ, हिरोइन रोइरहेकी छिन्, हजुर पनि साथ साथमा रोइराख्नु भएको छ। र हजुरले विचार गर्नुभयो, कस्तो सिन आएको, यो छिटो बन्द होस्, यो दुःख छिटो खतम होस्। हजुरले सोचेर, हजुरले भनेर त्यो पिक्चरबाट त्यो सिन गायब हुन्छ, त्यो सिन डिलिट हुन्छ? हुँदैन नि। र पिक्चरमा सुखको घडी चलाइरहेको छ, हिरो हिरोइनको विवाह भयो, जे चाहेका थिए सब पुरा भयो, सब अच्छा अच्छा राम्रो भयो। र हजुरले सोच्नुभयो यस्तै भइरहोस्, यसपछि दुःख आउँदै नआओस्। तर यो सम्भव छैन। किन छैन? किनकि त्यो पिक्चरको निर्माता हजुर होइन, त्यो पिक्चरलाई बनाउने, त्यो पिक्चर पहिलेदेखि नै बनिसकेको छ, पछाडि तपाईँले हेर्नु हुँदैछ।
त्यस्तै प्रकारले हाम्रो यो जीवन पनि एउटा पिक्चर समान हो, मुभी जस्तै हो। यो जीवन रूपी पिक्चरमा, यो जीवन रूपी मुभीमा कहिले दुःख आउने र कहिले सुख आउने पहिलादेखि नै निर्धारित भइसकेको छ। र अहिले हामी यो पिक्चरलाई हेरिरहेका छौँ, यो जीवनलाई जिइरहेका छौँ। कहिले सुख आउँछ र कहिले दुःख आउँछ र जीवनमा आएका सुख र दुःख दुईटैलाई एक्सेप्ट गर्दै प्रसन्नताको साथमा भगवानको चरणमा भक्ति गर्दै यदि कसैले जीवनलाई जियो भने यो जीवन अत्यन्त राम्रो प्रकारले चल्नेछ। प्यार से बोलो,
राधे राधे।
मस्ती से बोल दीजिए ना। त्यसपछि भगवानले कुन्ती मातालाई दुःखको वरदान दिनुभयो र अगाडि भगवान कृष्णजी द्वारिकापुरी जानको लागि अनुमति लिँदै हुनुहुन्छ। भगवान कृष्णजी भन्नुहुन्छ, अब त धेरै दिन भइसक्यो, अब मलाई द्वारिकापुरी जान दिनुहोस्। तर यहाँ सबैजना रोक्दै हुनुहुन्छ, केही समय अझै हजुर बस्नुहोस्, हजुर आएपछि हामीलाई अत्यन्त आनन्द आएको छ। सबैजना भगवानलाई रोक्ने कोसिस गर्दछन्। बोलो भागवत महापुराणको।
जय हो।
आउनुहोस्, केही समय फेरि पनि हामी भजनमा झुम्नेछौँ, त्यसपछि फेरि कथालाई अगाडि बढाउनेछौँ।